गुणस्तरीय पर्यटकलाई फोकस गरेर पर्यटन उद्योगको सञ्चालन गरेको थियो। र पछि मान्छेहरू पदयात्रा पनि आउँछन्, हिमाल मात्रै हेर्न आउँदैनन्। हिमाल पुगुन्जेलको जुन वातावरण छ, त्यो गाउँले वातावरण छ, त्यो वातावरणमा रमाउनलाई पदयात्रा गर्दै हिमालतिर जान्थे। अनि त्यति बेला यस्तो होमस्टेहरू थिएन, त्यहाँ ठाउँ ठाउँमा बसोबास गर्ने ठाउँहरू थियो। त्यति बेला के हुन्थ्यो भने पर्यटकहरूलाई पारमा सुताउने पारको बन्दोबस्त हुने, अनि खानपिनको बन्दोबस्त हुने। त्यसैले गर्दा त्यसलाई हामीले ट्रेकिङ भन्यौँ। ट्रेकिङ भन्ने शब्द नै चलन भएको नेपालमै हो, त्यो बाहिर थिएन। अनि नेपालले त्यो अब्बल काम सुरुवात गर्यो। त्यति बेला त्यो पारमा बसेर सुतेर बसेर पदयात्रा गरेकाहरूलाई मन्दिरको पैसा तिर्थ्यो, धेरै पैसा तिर्थ्यो। र उनीहरूले के गर्थ्यो, बाटोमा त्यहाँको आकृतिमा पनि प्रभाव, नकारात्मक प्रभाव पर्दैन थियो, उनीहरूले मन पराउँथे। अनि यो छोटो ठाउँमा जस्तो हाम्रो बस्तीमा त्यो गोलाको पिस्ता भनेको
अब जसले तिमीहरूलाई के भन्ने पो तिनीहरूलाई हो हिर्काउनु पर्ने, तिमीहरूले कहाँ बस भने उहीँ बस्नुपर्छ।
पाताले बनाएर पोखरा स्कुल बनाएर मस्पताल बनाएर त्यो मस्पताल अनुसार हामीले आकार बनाएर र हामीले पोखरालाई पत्नु बनायौँ।
तिनीहरूलाई हो लट्ठीले हिर्काइदिन्छ। त्यहाँ पेटीमा।
ओभो भनेको पत्नु, त्यो पत्नु बनायौँ। बन्दीपुर पनि यो यति सहर हो, त्यसरी नै त्यही बाटोमा गयो। अब यो बन्दीपुरमा के थियो भने म आउँदाखेरि बन्दीपुरमा यहाँ ढुङ्गाहरू अलिकति ढुङ्गादेखि त्यो
पहाडकी रानी बन्दिपुर।
ढुङ्गाहरू।
बन्दिपुरमा यति बेला पर्यटकहरूको चहलपहल निकै बढेको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूले भरिभराउ छ बन्दिपुर यति बेला। यहाँ गाउँ पर्यटन मार्ग 2083 पनि चलेको छ र पछिल्लो समय सरकारले शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने सुरु गरेदेखि बन्दिपुरमा अलि धेरै पर्यटकहरू आउने गरेको, एक रात बस्नको लागि आउने गरेको भनेर पनि यहाँका होटल व्यवसायी होमस्टेहरूले जानकारी गराउनु भएको छ। बन्दिपुरमा साँझको समयमा यो बिदा परेको दिन हुनाले अलि रुमहरू पाउन पनि कठिन कठिन हुँदो रहेछ। जे होस् बन्दिपुरमा पर्यटकहरू निकै आउनु हुँदो रहेछ, चहल पहल बढेको छ। आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ निकै बढेको देख्न सकिन्छ। बन्दिपुरमा आइसकेपछि यहाँ ढुङ्गाको सडक छ, गल्लीबाट सडक बिचबाट ढुङ्गामाथि रमाउँदै हिँड्ने दुई साइडमा बनेका ढुङ्गाका घरहरू देख्न सक्नुहुन्छ, घरहरू छन्। अनि यहाँ विभिन्न कल्चर संस्कृतिका कपडा ड्रेसहरू लगाएर पनि फोटो खिच्ने कल्चर एकदमै बढेको छ पछिल्लो समय बन्दिपुरमा देख्न सक्नुहुन्छ। नेवारी ड्रेस, किराँत ड्रेस, मगर ड्रेस सँगसँगै विदेशी ड्रेस पनि यहाँ उत्तिकै लगाएको देख्न सकिन्छ। विदेशीमा जापानिज ड्रेस, चाइनिज ड्रेसहरू सँगसँगै नेपाली ड्रेसहरूमा पनि लगाएर यहाँ फोटो खिच्ने, सेल्फी खिच्ने एकदमै यहाँ मेन पछिल्लो बढेको समय भनेको नै यहाँ बन्दिपुरमा यहाँ चिटिक्क परेका दुई साइडका घर बिचमा ढुङ्गाको बाटोलाई नेपथ्यमा राख्दै फोटो खिचाउने संस्कृति पनि निकै बढेको छ। ल देख्न सक्नुहुन्छ विभिन्न कला संस्कृति झल्किने ड्रेसहरूमा फोटो खिचाउनको लागि ड्रेस लगाउने, फोटोहरू खिचाउने। कहाँबाट आउनुभयो हो नि तपाईँहरू? हजुर, कहाँदेखि? को के नाम भनिदिन मिल्छ हजुरको? हजुर, कति दिनको बसाइले आउनुभयो नि?
अझै लाग्ने कि लाग्यो?
यहाँ हजुरहरू 3 दिन। अनि कस्तो लाग्यो बन्दिपुर? अनि कुन ड्रेसमा हुनुहुन्छ अहिले थाहा छ तपाईँलाई? राई लिम्बू? यहाँ ल इन्जोय गर्नुहोस् हस्। एकदम यहाँ ड्रेसहरू विभिन्न थरीका ड्रेसहरूमा फोटो खिच्ने पनि एकदम पछिल्लो समय बढेको संस्कृति भनेर लिन सकिन्छ। पर्यटकहरू पनि उत्तिकै मात्रामा आउनुहुन्छ, विदेशी पर्यटक पनि। अब आन्तरिक पर्यटकहरू त यहाँ हुनुहुन्छ नै। दाङ, नेपालगञ्ज, काठमाडौँ, सुर्खेत, विराटनगर लगायतका सहरहरूबाट यहाँ पर्यटकहरू आउनुभएको छ।
गुरुबारेको
आन्तरिक पर्यटकहरू भने अब विदेशी पर्यटकहरू पनि हुनुहुन्छ यहाँ।
बाटो बनायो, बाटो बनाएपछि गाउँ गयो, अनि बाहिरका मान्छे आए, बाटो देखेर बाहिरका मान्छे आए, चिन्थे, अनि चिन्ता चलाइ घर पक्की घर बनाए।
हेलो।
त्यो अहिले कुरूप छ। अब बन्दीपुरमा यो दिउँसो र बजारमा चाहिँ कस्तो कि बाहिरको मान्छे अवलोकन पनि गर्ने, पर्यटन के को लागि आउँछ? मैले भन्छु, अब म आफैले अब भन्नु थालिसकेँ के पर्यटक बन्दीपुरमा पठाउने हो त? पठाउने के को लागि हो? बजार त होटलमा बस्नु त जहाँ पनि बसिरहेको हुन्छ। त्यो बजार हेर्नलाई 500 पुगिहाल्छ। भनेपछि यहाँबाट हामीले गुन्द्राक बस्यो भने होइन, रामकोट तल गुरुङ गाउँ छ त्यहाँ होइन, त्यहाँ पठाउने गर्छौँ।
यहाँ गाउँ पर्यटन मार्ग 2083 पनि चलेको छ।
अब अहिले त त्यो पनि बन्द भइसक्यो, त्यो सबै बाटो बन्द होइन, हिँड्ने ठाउँ छैन। अनि बन्दीपुरको आकर्षण बढेको छैन, यो आकर्षण यसको घट्दो छ। हामी जस्तो व्यवसायीहरूलाई अब यो बन्दीपुरले खान खिर्न सक्दैन। अब म आफै पनि अब यो बस्ने कि नबस्ने दुविधामा छु। अब म तपाईँलाई एउटा कुरा भन्छु, जस्तो यो होमस्टे जुन छ नि, यो पहिलादेखि नै नेपालको पर्यटन होमस्टेमा आधारित छ। अब होमस्टे भनेको कस्तो हुनु पर्यो, जहाँ मौलिक आतिथ्यता पाइन्छ, परिवारको न्यानो आतिथ्यता पाइन्छ भनेर बस्ने हो नि त। भनेपछि त्यस्तो आतिथ्य त 5 स्टार होटलमा पाउँदैन, 4 स्टार होटलमा पाउँदैन। भनेपछि त्यस्तो आतिथ्य लिन लालायित पर्यटकहरूलाई त राम्रो पैसा दिनु पऱ्यो नि त। त्यो बरु त्यसमा के गर्नु पऱ्यो, पूर्वाधारमा लगानी गर्नु पऱ्यो। होमस्टे भन्ने बित्तिकै टोइलेट धारा बाहिर हुने होइन नि, होइन? होमस्टे भन्ने मात्रै गुन्द्रुक गुन्द्री सुताउने त होइन नि। होमस्टे भनेको चाहिँ अझ उच्च गुणात्मक बसाइ हो क्या। त्यसले भन्छु नेपालमा म मेरो विचारमा चाहिँ के हुनु पऱ्यो, पहिलो नम्बरमा होमस्टे जसले उच्च क्वालिटीको गुणको आतिथ्य प्रदान गरोस् र त्यसको पैसा चाहिँ अब किन होमस्टेमा 4वटा 5वटा धेरै धेरै पनि 10वटा कोठा हुन्छन्, 4-5वटा त त्योभन्दा बढी हुँदैन। भने 4-5वटा कोठामा राम्रो पैसा दिने, त्यो 5 स्टार होटलभन्दा त्यो महँगो हुनु पऱ्यो होमस्टे। त्यसपछि अरू होटलहरू हुन् अनि रिजोर्टहरू हुन् होइन। त्यसले गर्दाखेरि होमस्टेमा राज्यले लगानी गर्नुपर्छ, परिवारसँग त्यो पैसा हुँदैन। जस्तो तपाईँले भन्नुभयो गण्डकी प्रदेशले 10-10 लाख रुपियाँ,
यसमै थपेर हामीसँग समय पनि कम भएको हुनाले बन्दीपुरलाई हाम्रो सहरलाई केन्द्रमा राखेर हेर्दा आधुनिकताले यसरी किच्दै किच्दै लग्यो। अहिले सहर हेर्दा घरहरूको भिड चाहिँ देखिन्छ, सहर देखिन्छ, तर सहरको आत्मा देखिँदैन, सहरको आत्मा छैन। छोटोमा भनिदिनुहोस्, अब हाम्रो गाउँलाई सहरसँग जोडेर यो आत्मा कसरी भर्ने हो, अलि छोटोमा भनिदिनु न।
अब मेरो बुझाइमा बन्दीपुर मृत भयो। हिजो यो मृत सहर थियो, अब पनि यो मृत्युवरण गर्दैछ, किनभने वरिपरि कङ्क्रिटले यसलाई गाडिसक्यो। अब भयो भनेको चाहिँ यो बजार मात्रै हो। अब तपाईँले जुन भन्नुभयो नि राजधानीमा अन्तर्राष्ट्रिय विमानस्थल छ, राजधानी को पर्यटकको जुन आकर्षण छ त्यसलाई अवलोकन गरेपछि जाने कहाँ भन्दाखेरि गाउँतिर जाने हो। पहिला चितवन पनि गाउँ थियो, पोखरा पनि गाउँ जस्तो थियो, मलाई याद छ म पोखरा पुग्दाखेरि गाउँ जस्तै थियो। त्यही कारण अब तपाईँले भन्नुभयो नि सहर र गाउँलाई कसरी जोड्ने, सहरबाट गाउँ पर्यटन प्रवेश गरिसक्यो, त्यो हिजोदेखि प्रवेश गरिसक्यो। तर के गर्यो भने गाउँलाई पनि मासियो, गाउँ पनि हामीले मास्यौँ, सहर पनि कङ्क्रिटले तपाईँको चाहिँ घेरिएर बर्बाद भइसक्यो।
सर तपाईँ कहाँ डुलिरहनु भएको छ? के हो, कहाँ डुल्दै हुनुहुन्छ तपाईँ?
अब हामीले अहिले चाहिँ अब
कहिले आउनुभयो नि?
हिजो आएको।
कस्तो लाग्यो बन्दिपुर?
पर्यटकको सङ्ख्या बढाउने भनेर हामी कुरा गर्छौँ।
बन्दिपुर कस्तो लाग्यो हजुरलाई?
मलाई चाहिँ के हुन्छ भने भुटान जस्तो एउटा सानो देशले विश्वमै अलौकिक काम गरेको छ।
एकदम रमाइलो, आनन्दको। अब यो ट्रान्सपोर्ट फ्री, यहाँ ट्रान्सपोर्ट छैन, त्यसले गर्दा नि अलि राम्रो रमाइलो छ, आनन्दको।
यहाँको विशेषता के रहेछ जस्तो लाग्यो तपाईँलाई?
जस्तो उस्ता आउनलाई, उस्ता
खास
हजुर,
घुम्नलाई न्यूनतम पनि
बन्दिपुरको विशेषता के हो जस्तो लाग्यो तपाईँलाई?
बन्दीपुरको विशेषता अन्य पर्यटकीय गन्तव्यहरूभन्दा अलिकति फरक भनेको यहाँ चाहिँ गाडीहरू कुनै पनि सवारी साधन कुर्दैन।
250 डलर तिर्नुपर्छ दिनको। र उनीहरूले अहिले एउटा नयाँ अवधारणामा दक्षिण भुटानमा गेल्फू माइन्डफुलनेस टुरिज्म भनेर विकास गर्दैछन्, होइन?
आएका पर्यटकहरू आनन्दले रमाइलोसँग बस्न पाइन्छ। खाना रमाइलो तरिकाले चाहिँ खाने, बस्ने, रमाइलो गर्ने पर्यटकहरूलाई चाहिँ अब
जहाँ विश्वका मान्छेहरूलाई लगानी गर्न लगाएर
कहाँबाट आउनुभयो
हजुर।
उनीहरूले चाहिँ पर्यटकको सङ्ख्या पनि बढाउने,
हजुर? कुन ठाउँबाट आउनुभयो नि?
ए, म पोखराबाट आएको, लेक साइडबाट।
उच्च स्तरीय पर्यटक ल्याउने। अब पर्यटकको सङ्ख्याको कुरा हेर्ने, हामीले झन्डै 1.5 लाख पर्यटक ल्याउँछौँ, उनीहरूले 2 लाख 8-9 हजार पर्यटक ल्याउँछन्।
यो चाहिँ मेरो यो पहिलो पटक चाहिँ होइन, यो धेरै पटक पटक आउँथेँ। म पहिला परिवारसँग आएको थिएँ भने यो पटक चाहिँ अब साथीहरूसँग ग्रुपमा पोखराको टोलीसँग आएको।
तर आम्दानी हाम्रोभन्दा उनीहरूको बढी छ। हामीले के हेर्ने भन्दाखेरि आम्दानी हेर्ने हो नि त, सङ्ख्या हेर्ने होइन, आम्दानी हेर्ने। त्यस कारण नेपालले अब अहिले नयाँ सरकार बनेको छ। अब हाम्रो जस्तो हामी पर्यटनमा लागेको लामो समय भयो, हाम्रो अनुभवलाई लिएर पर्यटनलाई अगाडि बढाउने हो भने गुणस्तरीय पर्यटकको विकास गर्नुको विकल्प
यहाँ होटलहरू पनि भरि भराउ छन् यति बेला बन्दिपुरका आन्तरिक तथा बाह्य पर्यटकहरू आएर।